नेपालले एक खेल अगावै सिरिज गुमायो। नेपालले वेस्ट इन्डिज ए विरुद्धको टि–२० सिरिज गुमाएको छ। बिहिबार सम्पन्न सिरिजको चौथो खेलमा पाहुना टोलीसँग 28 रनले हार बेहोर्दा नेपालले एक खेल अगावै सिरिज गुमाएको हो। 5 खेलको सिरिजमा वेस्ट इन्डिजले एक खेल बाँकी छँदै 3-1ले सिरिज जितेको हो। पहिलो खेलमा हार बेहोरेको वेस्ट इन्डिज एले लगातार तेस्रो जित दर्ता गर्ने क्रममा नेपाललाई 28 रनले पराजित गर्यो। वेस्ट इन्डिजले दिएको 210 रनको विशाल लक्ष्य पछ्याएको नेपाल इनिङको अन्तिम बलमा 181 रनमा समेटियो। नेपालका लागि कप्तान रोहित पौडेलले लगातार तेस्रो अर्धशतक जोडे। रोहितले 47 बलमा 7 चौका र 5 छक्का प्रहार गर्दै सर्वाधिक 82 रन बनाए, तर रोहित बाहेकका अन्य ब्याटर चल्न नसक्दा नेपालले हार टार्न सकेन। नेपालको सुरुवात आज पनि राम्रो रहन सकेन। ओपनर आरिफ शेख इनिङको दोस्रो बलमै म्याथ्यू फोर्डद्वारा शून्यमै बोल्ड आउट हुन पुगे। यस्तै अर्का ओपनर कुशल भुर्तेल भने पाँचौं ओभरको पाँचौं बलमा 1 रन बनाएर फेबियन एलेनद्वारा बोल्ड आउट भए। चौथो नम्बरमा आएका कुशल मल्ल पनि एक चौका प्रहार गर्दै एलेनकै बलमा रोस्टन चेजद्वारा क्याच आउट भए। पाँचौं नम्बरमा आएका सन्दीप जोराले सुरुवात राम्रो गरे पनि ठूलो स्कोर बनाउन सकेनन्। उनी 14 बलमा 19 रन बनाएर दशौं ओभरमा हेडन वाल्सको शिकार बने। चौथो विकेटको पतनपछि रोहित र दिपेन्द्र मिलेर साझेदारी अगाडि बढाइरहेका थिए, तर 14औं ओभरमा रोहित वाल्सको बलमा लङ अफमा क्याच आउट भएपछि 53 रनको सो साझेदारी तोडियो। दिपेन्द्र पनि धेरै बेर क्रिजमा रहेनन्। 17औं ओभरमा 14 बलमा 19 रन बनाएर उनी फोर्डको बलमा चार्ल्सद्वारा क्याच आउट हुन पुगे। सोही ओभरमा गुलसन झा पनि 19 रन नै बनाएर अथान्जेद्वारा समातिए। अर्को ओभरमा प्रतीश जीसी वाल्सको बलमा शून्यमै पेभिलियन फर्किए। सोमपाल कामीलाई अन्तिम ओभरमा गुडकेश मोतीद्वारा 10 रनमा आउट भए। अन्तिम ओभरको अन्तिम बलमा ललित राजवंशी पनि शून्यमा स्टम्प आउट भए। अविनाश बोहरा 8 बलमा 17 रन बनाएर अभिजित रहे। वेस्ट इन्डिजका लागि म्याथ्यू फोर्ड र हेडन वाल्सले समान 3-3 विकेट लिए। फेबियन अले र गुडकेश मोतीले 2-2 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय गरेको वेस्ट इन्डिज एले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 209 रन बनायो। वेस्ट इन्डिज एका लागि आन्द्रे फ्लेचरले 54 बलमा 9 चौका र 4 छक्कासहित अभिजित 84 रनको इनिङ खेले। यस्तै ओपनर जोन्सन चार्ल्सले 30 बलमा 3 चौका र 6 छक्कासहित 58 रन जोडे। फेबियन एलेन 19 बलमा 2 चौका र 3 छक्का प्रहार गर्दै 33 रन बनाएर not out रहे। दोस्रो ओभरमा नै पहिलो विकेट लिएको नेपालले त्यसपछि भने 2 विकेट मात्र निकाल्न सक्यो। आज सिरिजमा पहिलो पटक खेलिरहेका प्रतीश जीसीले नेपाललाई आफ्नो पहिलो बलमा नै पहिलो सफलता दिलाए। दोस्रो ओभरको पहिलो बलमा नै एलिक अथान्जे 5 रन बनाएर सन्दीप जोराद्वारा क्याच आउट भए। दोस्रो विकेटका लागि भने ओपनर जोन्सन चार्ल्स फ्लेचर मिलेर 92 रनको साझेदारी गरे। सो साझेदारी कुशल भुर्तेलले तोडे। चार्ल्स अर्धशतक बनाएर दशौं ओभरको अन्तिम बलमा दिपेन्द्र सिंह ऐरीको हातबाट मिड विकेटमा क्याच आउट भए। चौधौं ओभरमा कुशलले नै नेपाललाई तेस्रो सफलता दिलाए। कुशलले केसी कार्टीलाई 4 रन बनाएको अवस्थामा कप्तान रोहित पौडेलद्वारा क्याच आउट भए। कुशलले केसी कार्टीलाई 4 रन बनाएको अवस्थामा कप्तान रोहित पौडेलद्वारा क्याच आउट गराए। नेपालका लागि कुशल भुर्तेलले 4 ओभरमा 23 रन दिएर 2 विकेट लिए। प्रतीश जीसीले 4 ओभरमा नै 43 रन दिएर 1 विकेट लिए। अन्य बलरले भने विकेट लिन सकेनन्। ललित राजवंशीले 4 ओभर बलिङ गरेर महँगो साबित हुँदै 53 रन दिए। अविनाश बोहराले पनि 4 ओभरमा 42 रन खर्चिए। सम्पाल कामी र गुलसन झाले समान 2-2 ओभरमा क्रमशः 15 र 25 रन दिए। नेपालले शनिबार भएको पहिलो खेलमा 4 विकेटको जित निकालेको थियो। कप्तान रोहित पौडेलको शानदार शतकमा नेपालले पहिलो खेल जितेको थियो। दोस्रो खेलमा वेस्ट इन्डिज एले 10 रनको जित निकाल्यो। उक्त खेलमा पनि कप्तान रोहित बाहेक अन्य ब्याटर खास चल्न सकेनन्। हिजो भएको तेस्रो खेलमा पाहुना टोली 76 रनले विजयी भएको थियो। सो खेलमा नेपालका कप्तान रोहित पौडेलले विश्राम लिएका थिए। सिरिजको अन्तिम खेल आउँदो शनिबार हुनेछ।